दर्शक महानुभावहरू, वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हामी विगत लामो समयदेखि डिबेट डिस्कोर्सहरू गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग, जिम्मेवार व्यक्तित्वहरूसँग हामीले सिधा बहस गऱ्यौँ र आज हामी नेपाली काङ्ग्रेसका प्रवक्ता र प्रभावशाली युवा नेता विश्वप्रकाश शर्मा सरसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद, जय नेपाल।
हजुर सर, आराम हुनुहुन्छ?
ठिकै छु एसबीजी, यहाँलाई कस्तो छ, त्यता साथीहरूलाई कस्तो छ?
हजुर ठिकै छ सर, जापानमा एकजनामा मात्रै सङ्क्रमण देखिएको छ, अरू सबैको खबर ठिकै छ यतातिर। र विश्व सर, म अलिकति अब यो अहिले जुन परिस्थितिमा हामी छौँ, एउटा क्रिटिकल फेजमा छौँ हामी, र यो अलिक भ्रष्टाचार पनि अहिले मौलाएको देखियो नि यो स्वास्थ्य सामग्रीमा पनि होइन, यो कुराले लिएर अलिकति जनतामा ठुलो निराशा भइरहेको छ, यसलाई कसरी बुझेको काङ्ग्रेसले?
निश्चय नै हाम्रो अहिलेको यो कोरोनाको समस्या जे छ विश्वव्यापी रूपमा नेपालले पनि त्यो बेहोरिरहेको छ र यो अस्थायी प्रकृतिकै समस्या हो।
हजुर।
भीषणै भए पनि, महामारी भए पनि, यसले हाम्रो अर्थतन्त्रलाई, हाम्रो मानव जीवनलाई ठुलो असर पुर्याए पनि अन्ततः मानव जातिले यसमाथि विजय हासिल गर्नु नै छ। तर मानव जातिले यसमाथि त विजय हासिल गर्न सक्ला, सक्नेछ, सक्नुपर्छ, तर योभन्दा पुरानो रोग चाहिँ भ्रष्टाचारको विश्वव्यापी रूपमा जे रोग छ, जो नेपालमा पनि छ, त्यसको अन्त चाहिँ कहिले होला भन्ने खालको चासो चिन्ता यस बेला अलि विशेष रूपमा अहिलेको बेलामा पनि त्यस्तो हुँदै गर्दाखेरि नागरिक पङ्क्तिमा प्रश्न उठ्ने स्वाभाविक।
हजुर। र जस्तो अब स्वास्थ्य सामग्रीमा जुन किसिमको एउटा भ्रष्टाचार देखिएको त छ नि, किनभनेदेखि हामीले सेनालाई जिम्मेवारी दियौँ होइन, र सरकारले के आफ्नो मन्त्रीहरूलाई चाहिँ बिलिभ नगरेर सेनालाई जिम्मेवारी दिइएको हो कि या के हो, खासमा स्पष्ट के हो यो यस्तो यो रणनीति किन अपनाइयो विश्वप्रकाश सर?
अब पहिलो चाहिँ हामीले अत्यन्तै ढिलो गऱ्यौँ। माघको 10 गते नै सरकारले टेन्डर आह्वान गरेको थियो। जुन बेलामा वुहान सहर लक्ड भएको थियो त्यसकै लगत्तै पछि नेपालमा एकजनामा कोरोना सङ्क्रमण देखियो।
हजुर।
त्यो देखिए पछाडि सरकारले माघको 10 गते नै टेन्डर आह्वान गर्यो, तर त्यसलाई गतिशील ढङ्गले निम्त्याउने, बोलाउने, थपमोप गर्ने कुरा नगर्दाखेरि त्यो टेन्डर पछि रद्द गर्नुपर्ने अवस्थामा सरकार पुग्यो।
हजुर। हजुर।
अनि लकडाउन घोषणा गरिसके पछाडि छोटो समयमा 3 घन्टाको समयावधिको बिचमा माग्दै गर्दाखेरि एउटा कम्पनी मात्रै पुग्यो र जसले चाहिँ सरकारले गरेको ढिलाइ, त्यसपछि खरिद गर्दै गर्दाखेरि महँगोमा बजार मूल्यभन्दा बढी राजस्वबाट निकासा गराएर राज्य कोषमा भएको भ्रष्टाचार, त्यसपछि ल्याउँदै गर्दाको सामग्री पनि कमसल भएको स्थिति, यसले गर्दाखेरि स्वाभाविक रूपमा आलोचना भयो।
हजुर।
यो बेलामा एसबीजी तपाईँले भन्दै गर्दा म नागरिकको भावनालाई सम्झिँदै गर्दा, तपाईँको मेरो मनमा नागरिकको मनमा रहेको भावना सम्झिँदै गर्दा म कोस्टारिकाको पूर्व राष्ट्रपति एरियल चान्चेज, जो नोबेल पुरस्कार विजेता पनि हुन्थ्यो, उहाँलाई सम्झिन चाहन्छु। उहाँले भन्नुभएको थियो कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिब मान्छेको घरमा भएको चोरी जस्तै हो, त्यो पनि यस्तो बेलामा।
हजुर।
त्यसैले यो अत्यन्त दुःखदायी छ।
होइन, यसको एक एक हिसाब लिनुपर्छ विश्वप्रकाश शर्मा सर, किनभनेदेखि नेपालको राजनीतिमा अहिले मात्रै यो नौलो विषय चाहिँ होइन, योभन्दा अगाडि केसहरू आए, पछि अर्को नयाँ केस आउँछ, यो चाहिँ एउटा रिपिटेसन पनि भयो। र प्लस जुन किसिमको हाम्रो बिर्सिने बानी छ नि नेपाली राजनीतिमा, र खासमा अलिकति शङ्काको विषय के भएको छ भनेदेखि नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल प्रतिपक्षमा हुनुहुन्छ तपाईँहरू, तर तपाईँहरूले कडा रूपले आवाज उठाइराख्नु भएको छैन, कतै तपाईँहरूको पनि त मिलेमतो छ कि भन्ने यो शङ्का हटाइदिनु न विश्वप्रकाश शर्मा सर, तपाईँ एउटा धरोहर युवाहरूको।
अब यस्तो हुन्छ, राजनीतिमा सामान्यतया कसैले कसैलाई आशंका राख्ने कुरो अनौठो होइन। आशंका राख्दै गर्दाखेरि आशंकालाई म आरोपित गर्न चाहन्न, हामीले नै बुझाउन सकेनौँ भने आरोप राख्नेलाई दोष लगाउनुको केही अर्थ हुँदैन। त्यसैले तपाईँले उठाएको प्रश्न धेरै चाहिँ देशवासी नेपालभित्र रहनुभएका, नेपाल बाहिर पनि रहेको नेपाल जो छ 40 लाखभन्दा बढीको सङ्ख्यामा उहाँहरूको मनमा पनि छ भने त्यसलाई म विनम्रतापूर्वक आत्मसात गर्दछु। नेपाली कङ्ग्रेस पार्टीले प्रस्ट्याउनु पर्ने कर्तव्य राख्नुपर्ने डिपार्टमेन्टको म कोअर्डिनेटर छु प्रचार विभागको। त्यस हिसाबले नेपाली काङ्ग्रेसको बारेमा यस्तो आशंका कसैले राख्नु भएको छ भने म प्रस्ट्याउन चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले सुरुदेखि नै यस बारेमा बोल्दै आएको छ। नेपाली कङ्ग्रेस पार्टीको पालामा करप्सनहरूका केसहरू विगतमा हुँदै भएनन् होला, केही कमजोरी भएनन् होला म भन्दिनँ, तर नेपाली कङ्ग्रेस पार्टी नै हो जसले नेपाल देशमा प्रजातन्त्रको स्थायित्व चाहने हो भने, गरिब नेपालीको देशलाई समुन्नत बनाउने हो भने भ्रष्टाचारलाई नियन्त्रण गर्ने दिशातर्फ जानुपर्छ, चाहे हामीबाट गएको कमजोरी होस् चाहे अरूबाट भएको होस्। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले 2059 सालमा भ्रष्टाचार निवारण ऐन पनि लिएर आयो, जसले केही कडाइहरू पनि गर्यो, जसले कारवाहीका प्रक्रियाहरू पनि थाल्यो, जसका कारण अनुसन्धानको कारण ती छनौटहरू गरिएका कारण काङ्ग्रेसकै पनि नेताहरू पर्नुभयो होला, अरू पार्टीका नेता या कर्मचारी पर्नुभयो होला, तर काङ्ग्रेस पार्टीको पालामा कमजोरी भएन मैले भनिरहेको छैन, भन्दिनँ। तर काङ्ग्रेसले नै त्यसलाई नियन्त्रण गर्ने गराउने दिशामा गम्भीरतापूर्वक पहल कदमी गरेको छ। र अहिलेको विषयमा काङ्ग्रेसलाई गाँस्नतर्फ लाग्नु भनेको यो बेलामा जिम्मेवार ढङ्गले सघाइरहेको तर अनियमितता र भ्रष्टाचार गर्दै गर्दा औँला ठडाएर आलोचना गरिरहेको दललाई फेरि आरोपित गर्ने कुरा गलत हुन्छ। यो भ्रमबाट सबै मुक्त हुनलाई म विनम्रतापूर्वक अपिल पनि गर्न चाहन्छु।
विश्वप्रकाश शर्मा सर, तपाईँ काङ्ग्रेसको प्रवक्ता मात्रै नभएर भावी सभापतिका लागि पनि एउटा दावेदार व्यक्तित्व हो। युवाहरूले त तपाईँलाई सिफारिस नै गरिसके, विश्वप्रकाश सरहरू नै हुनुपर्छ, नेतृत्वमा आउनुपर्छ भनिसके। तर नेपालको संरचना एउटा जो राजनीतिक तपाईँहरूको एउटा जो जोड घटाउको प्रक्रिया छ नि, यो प्रक्रियाले कहीँ कतै युवा नेतृत्व छायामा परे कि, तपाईँहरू जस्तो विद्वान व्यक्तित्वहरू छायामा परे कि भन्ने एउटा शङ्का पनि छ। र खासमा अलिकति सर्टकटमा बताइदिनु न, के हो reality, what is the reality Vishwa sir?
अब पहिलो कुरो तपाईँको प्रश्नमा रहेको दुई तीनवटा कुरा एकसाथ गाँसिएर आएको छ। विश्वप्रकाश शर्मा भविष्यमा के हुन उचित हुन्छ भन्ने खालको धेरै साथीभाइको शुभेच्छा जे होला, म सबै शुभेच्छालाई सम्मान गर्न चाहन्छु, तर म विनम्रतापूर्वक त्यत्तिकै पनि आग्रह गर्न चाहन्छु, अहिलेको प्रतिकूल अवस्था मानिलिउँ थिएन र अनुकूल अवस्था नै थियो भने पनि अहिले हामी को के बन्ने भन्ने कुरामा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ताको रूपमा मेरो कर्तव्य या प्रवक्ताको रूपमा मेरो जिम्मेवारी काङ्ग्रेसको आगामी महाधिवेशनबाट काङ्ग्रेसले देशका लागि एउटा रूपान्तरित राजनीतिक दलको नमुना, देशका लागि 15 वर्षसम्मको सपनाहरू प्रस्तुत गर्नुपर्छ।
हजुर।
व्यक्ति को बन्ने भन्ने कुरो दोस्रो कुरो भयो। रह्यो विश्वप्रकाशकै कुरा पनि ममा आकांक्षै छैन बिल्कुल म भन्दिनँ, तर म एकैचोटि पार्टीको सभापतिको लागि अहिले आकांक्षी भएर काम गरिरहेको छु भन्नेतर्फ मैले सोचेँ भने, अरूले सोच्नुभयो भने त्यो गलत हुन्छ। दोस्रो कुरो। तेस्रो कुरो, यो बेला भनेको हामीले काङ्ग्रेसको महाधिवेशन या आगामी निर्वाचनको संसदीय निर्वाचनको सांसदको सभापतिको मन्त्री बन्ने बिल्कुल होइन। पहिला कोरोना विरुद्धको सङ्घर्षमा सिङ्गो मानव जातिले विजय हासिल गर्नुपर्छ। यो बेलामा हाम्रो सम्पूर्ण ध्यान यो सङ्घर्षमा हुनुपर्छ। सरकारमा को हुनुहुन्छ, प्रतिपक्षमा को छौँ, सबै छोडेर हामीले भनेका छौँ सरकारमा सँगै नरहेर पनि यो सङ्कटमा सँगै सँगै लड्न सकिन्छ। त्यसैले अहिले हामीले सम्पूर्ण रूपले एसबिजी यसमा ध्यान दियौँ भने ओएसनेपाल हेरिरहनुभएका सबै आदरणीय श्रोताहरूलाई म आग्रह गर्छु, सबै खाले राजनीतिक आकाङ्क्षा, पूर्वाग्रह, द्वन्द्व, द्वेष, अहङ्कार सब छोडिदिउँ, सबै एक ढिका भएर कोरोनामाथि विजय हुनतर्फ लागौँ। बाँकी कुराका लागि हाम्रो लागि फेरि पनि समय हुने नै छ।
ओके, म विश्व सर सिमानातिर जान चाहन्छु। सिमानामा, नेपाल भारतको सिमानामा अहिले लगभग मैले क्यालकुलेसन गर्ने भने 3000 भन्दा बढी युवाहरू अल्पत्र छन्। यस्तो पाउँछ, यस्तो गर्न पाउँछ आफ्नै नागरिकलाई, उहाँहरूलाई भित्र ल्याएर परिवारमा जानुहोस् खुल्लेआम भनिएको पनि होइन जनताले, होइन? उहाँहरूलाई भित्र ल्याउनुहोस्, क्वारेन्टाइनमा राखिदिनुहोस्, त्यत्रो पर्याप्त क्वारेन्टाइनहरू निर्माण गरिएको छ। के हो यो?
निश्चय नै तपाईँले जे उठाउनु भएको छ, तपाईँले उठाउनु भएको विषय बिल्कुल सही छ। तपाईँ सात समुद्र पारी बसेर पनि आफूभित्र नेपाली मन पाउनुहुन्छ, नेपालीपन पाउनुहुन्छ। त्यहाँ बसेर पनि तपाईँ र तपाईँ जस्तै साथीहरूले देशको बारेमा चिन्ता राख्नुहुन्छ। देशभन्दा बाहिर रहेका कुनै पनि नेपालीले म सङ्कटमा परेको बेलामा मेरो देश फर्किन चाहन्छु भन्दै गर्दा उसले फर्किन पाउँदैन भने देश उसको लागि कहिले काम लाग्ने? मलाई सजिलो बनाइदेऊ, म विदेशमा अप्ठ्यारोमा परेको छु, मलाई यो बेलामा सहयोग गरिदेऊ भन्दा सरकारले सहयोग गर्ने अवस्था बन्दैन भने उसको लागि सरकार कहिलेलाई चाहिने? त्यसैले तपाईँले उठाउनु भएको कुरामा तथ्यमा जाँदै गर्दा दुईटा कुरा राख्न चाहन्छु। पहिलो तथ्यमा जाउँ, बेलायतमा रहेका बेलायती नागरिक जो नेपालमा छन्, अस्ट्रेलियन नागरिक जो नेपालमा छन्, उनीहरूलाई उनीहरूको दूतावासले कलेक्ट गर्यो, नेपालको वाइट बडीले उडाएर उनीहरूलाई लिएर जाँदैछ।
अस्ट्रेलियाको एउटा वाइट बडीले न्युजिल्यान्डका नागरिक, अस्ट्रेलियाका नागरिकलाई बोकेर गइसक्यो। अस्ति मात्रै मलाई दाहाल, महेश राज दाहाल सरले भनिसक्नु भएको छ सर।
हो।
अब यो बिच लकडाउनकै बिचमा भएको छ फेरि यो एकदम कम।
त्यसैले मैले दुईटा निश्चय नै भर्खर यही साता भएको छ र कतिपय अन्य देशले पनि आफ्नो नागरिकहरू नेपालमा जो छन् उनीहरूलाई लिएर जाने तयारी गरिरहेको छ। मैले यो दृष्टान्त किन राखेको भने कुनै देश समुन्नत होला, समृद्ध होला, अलि धनी होला, उसले खर्च गर्न सक्ला अनि आफ्ना नागरिकहरूलाई नेपालको वाइट बडी भाडामा लिएर गएर लैजान सक्ला। तर हाम्रो वाइट बडी कहिलेका लागि?
हामी अरू देशका लागि नागरिकलाई भाडामा बोकेर पुर्याइदिन सक्छौँ, हाम्रो मानवीय कर्तव्य हो, पुर्याउँ। तर हाम्रो वाइट बडी कहिले हाम्रो लागि प्रयोग हुने त? हाम्रा नागरिकलाई लिएर आउने कुरामा किन प्रयोग नहुने त? जो आउन चाहन्छन्, एउटा दृष्टान्त राखे विदेश पठाइएको सन्दर्भमा। दोस्रो दृष्टान्त, आजभन्दा 15 दिन अगाडि मात्रै एसबीजी ओएस नेपालले पनि प्रसारण तपाईँहरूले पक्कै गर्नुभयो कि रुपेडियाबाट, गड्डा चौकीबाट, काँकरभिट्टाबाट एक हप्ताको बिचमा 1 लाख भन्दा बढी नेपाली नागरिकहरू अव्यवस्थित ढङ्गले प्रवेश गर्नुभयो, गाउँ गाउँमा पुग्नुभयो। अहिले बोर्डरमा आइपुगेका नागरिक लाखको सङ्ख्यामा छैन, हजार दुई हजारको सङ्ख्यामा छ। अव्यवस्थित तरिकाले ल्याउँ, हामी कसैले भनिरहेका छैनौँ, हामीले भनिरहेका छौँ कि व्यवस्थित तरिकाले ल्याउँ। उनले महाकाली नदीमा जम्प गरेर त्यसपछि पौडेर आउनुपर्ने अवस्था जति असुरक्षित छ, त्योभन्दा बोर्डरमा कडाइका साथ परीक्षण गरौँ, लिएर आउँ, क्वारेन्टाइनहरूमा राखौँ। स्कुलहरू बन्द छन्, त्यो कति ठाउँमा क्वारेन्टाइनहरू बनाएर राखौँ, 15 दिनसम्म देशले खाना खुवाएर पालौँ अनि उनीहरूलाई आरामसँग घर पठाउँ। उनीहरूले सरकारको जय जयकार गर्दै आफ्नो देशमा आउन पाउँदै गर्दा खुसी हुन्छन्। अप्ठ्यारोमा परेको बेलामा त विदेशीलाई पनि शरण दिनुपर्छ, आफ्नै देशवासीले शरण पाएनन् भने मन रुन्छ, मन दुख्छ। उनीहरूको दुखेको मनको बारेमा तपाईँले उठाइरहनु भएको आवाज हामीले सरकार समक्ष राखिरहेका छौँ। सरकारलाई फेरि पनि हामी अपिल गर्छौँ, फेरि पनि घचघच्याउनेछौँ। एसबीजी।
हजुर, र जस्तो अब भित्र समस्याको कुरो आयो, बिचमा हामीले केही नागरिकलाई भित्र इन्ट्री दियौँ होइन, गौरीफन्टा नाकाबाट, र जो अहिले जुन त्यहाँ अलि तडपिरहेका छन् उहाँहरूलाई भित्र ल्याएर बिचमा केले रोक्यो भन्ने मात्रै। जस्तो अब त्यहाँको प्रदेश सरकारका प्रमुख मुख्यमन्त्रीज्यूसँग मैले हिजो त्रिलोचन भट्टजीसँग कुरा गरेँ, उहाँले सङ्घीय सरकारमाथि दोष थुपारिदिनु भयो, सङ्घीय सरकारको चाहिँ कब्जामा छ, उहाँले जे चाहे त्यो हुन्छ भन्ने कुरा गरे। त्यो चाहिँ भावना मैले पाएँ, त्यो विचार पाएँ। के हो खासमा केन्द्र सरकारले निर्णय गर्न सक्दैन विश्व सर? तपाईँले पनि ल गर्नुहोस् भनेर तपाईँले दबाब दिन मिल्दैन? नेपाली काङ्ग्रेस त ठुलो खम्बा हो त अहिले अपोजिसनको।
नेपाली काङ्ग्रेस पार्टीले यस बीचमा सरकारका उप प्रधानमन्त्रीजी जसले यसको संयोजन गरिरहनु भएको छ उहाँलाई पनि घचघच्याएको छ। सरकारका गृहमन्त्रीजीलाई पनि सीमाको सन्दर्भमा गृह मन्त्रालयको निर्देशन प्रतीक्षा गरेर बसिरहेका छौँ भनेर दार्चुलाका प्रजीले भन्नुभएको हुँदा गृहमन्त्रीजी तपाईँको निर्देशन उनीहरूलाई ल्याउने, क्वारेन्टाइनमा राख्ने दिशामा जानुपर्छ भनेर हामीले घचघच्याएका छौँ।
हजुर,
सार्वजनिक रूपमा वक्तव्य दिएर बोल्नु पर्यो भने त्यो सन्दर्भमा हामीले बोलेका छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट त्यहाँका जिल्ला कमिटीहरूले, पार्टीको दार्चुलाका सभापति ललित बोहराले बोल्दै गर्दाखेरि होस्, त्यहाँनिर छलफल गर्दै गर्दा होस्, ल्याउनुपर्छ भन्ने नाममा अव्यवस्थित तरिकाले ल्याउँ र दार्चुला बजारदेखि बैतडीदेखि सुदूरपश्चिमलाई नै त्रसित बनाऊ, यो कसैको भनाइ छैन, सबैको भनाइ यही छ। ल्याउँ, ल्याउँदै गर्दाखेरि नाकामा कडा परीक्षण गरेर ल्याउँ, त्यहाँभित्रबाट ल्याइएकालाई पनि दुईटा रूपमा छुट्याउँ, जसमा ज्वरो या केही देखिएको छ उनलाई आइसोलेसनतर्फ लैजाउँ, जसमा केही देखिएको छैन उनलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखौँ, त्यसपछि घर पठाइदिउँ। आखिरी पारी सीमादेखि पारीपट्टि भारतीयहरूले दाल रोटी खुवाएर राख्न सकेका छन् भन्दै गर्दा हामीले त्यसमा कम्तीमा व्यवस्था छ भनेर खुसी मान्नुपर्ने भन्दा यो बेलामा आफ्नो माटोमा आउन चाहनेहरूलाई नल्याउने भन्ने कुरो होइन, ल्याउनुपर्छ। देशले भनेको छ, आम नागरिकले बोलेका छन्, प्रदेशका मुख्यमन्त्रीजीले जे भन्नुभयो यसमा प्रदेशका मुख्यमन्त्रीजीले पनि सङ्घीयतामा देश गएको छ, म प्रदेशको मुख्यमन्त्रीका रूपमा मैले यो कर्म गर्न सक्नुपर्छ भन्ने ढङ्गले उहाँले दृढता राख्न सक्नुपर्दथ्यो, राख्न सक्नु भएन होला। गृहमन्त्रीजी या केन्द्रीय सरकारले अहिले सङ्घीयतामा गए पनि केन्द्रीयता एक ढङ्गको बलियो भएको अवस्था छ अहिले पनि, त्यसकारणले बलियो बनाइएको अवस्था छ। या सङ्कटको बेलामा केन्द्र सरकारलाई प्रतिपक्षले त सुनिरहेको छ भने प्रदेश सरकारले त सुन्नु पर्यो। त्यसकारणले सुन्दै गर्दाखेरि केन्द्र सरकारले नै अलिक उदार हृदयका साथ प्रदेश सरकारलाई र जिल्ला प्रशासनहरूलाई निर्देशन दिए हुन्छ, लिएर आउनुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, यो सामान्य कुरा हो। यो बेलामा चाहिँ युद्धको बेला जस्तै खालको चाहिँ दृढ मनोविज्ञान राख्ने हो भने यसलाई गम्भीर बनाउनु पर्ने विषय होइन। सहजतापूर्वक ल्याएर सहजतापूर्वक राख्नलाई यति धेरै ठुलो विश्वव्यापी रूपले तहल्का हुनुपर्ने गरी हुन नदिनु पर्थ्यो, केन्द्र सरकारले कमजोरी भएको छ।
ओके। र अब यो एउटा ग्लोबल अनसिन वार हो विश्व सर होइन। अब नेपालमा लगभग अहिले 9वटा केसहरू देखियो। अब जति पनि भारतबाट आउनुभयो तपाईँको गड्डा चौकी भएर यतातिर चाहिँ गौरीफन्टा नाकाबाट, उहाँहरूको अहिले पनि टेस्ट हुन सकिरहेको छैन। हामी ठिक छ लकडाउन भयो, हाम्रो यो फर्मुला हो नि, लकडाउन गर्ने र गाउँ गाउँ छिरेर टोली टेस्ट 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 गर्नुपर्ने हो, छैन यो।
निश्चय नै अहिले तपाईँको डाक्टर सञ्जीव शर्माले लेख्नुभएको एउटा सामग्री मैले केही अगाडि मात्रै पढेको थिएँ, ट्रेस, टेस्ट एन्ड ट्रिटमेन्ट, अर्थात् 3T, trace, test and treatment.
हजुर
अहिले हामीले बाहिरबाट आएकाहरूलाई ट्रेस गरेर पनि कहाँ हुनुहुन्छ भन्ने कुरो पत्ता लगाउन नसक्ने कुरा दुःखद हुन्छ।
हजुर।
दोस्रो कुरो टेस्ट, टेस्ट र टेस्ट भनेर परीक्षण, परीक्षण र परीक्षण गर WHOले भनिरहेछ। जब कैलालीमा दोस्रो चरणमा प्रवेश गरेको हामीले पायौँ, त्यसपछि हामीले भन्यौँ सरकार परीक्षण, परीक्षण र परीक्षण गरौँ, तत्काल, तत्काल र तत्काल गरौँ। हामीले चीनले हासिल गरेको सफलताबाट पनि सिकौँ र इटली र स्पेनले जुन भयावह चित्र भोगिरहेका छन् त्यसबाट पनि सिकौँ। हामीले अपिल गऱ्यौँ। सरकारले जुन रूपमा गति बढाउनु पर्ने हो त्यो गति बढाउन सकेको अवस्था छैन। तपाईँलाई यसबीच बताउँ कि यसबीचमा नेपाली कङ्ग्रेस पार्टीले भोलि व्यापकतर फैलिएर गयो भने सरकारलाई मात्रै भनेर हुन्न, प्रतिपक्षको रूपमा हामीले पनि ट्रेस गर्ने कुरोको लागि हामीले पनि कुनै न कुनै रूपमा चाहिँ प्रक्रिया अपनाउनु पर्छ भनेर नेपाली कङ्ग्रेस पार्टीको सूचना सञ्चार तथा प्रचार विभागले www.nepalicongress.org/covid19 भनेर हामीले पनि ट्रेस गर्न सक्ने गरी व्यक्तिले यदि आफ्नो सूचना त्यहाँ दिन, नम्बर दिन तयार हुनुहुन्छ भने मात्रै, दिन तयार नहुँदा गोपनीयताको हक बमोजिम हामीले लिन मिल्दैन। उहाँहरूले दिइसक्दै गर्दा दिएका मात्रै हामीसँग हजारौँ चाहिँ यस बिचमा विवरणहरू GPS मार्फत पत्ता लगाउन, घर पत्ता लगाउन सक्ने गरी प्रतिपक्षले पनि स्वपरीक्षण एप लिएर आएको छ। सरकारले एपहरू मार्फत, सरकारले आफ्नो मेसिनरीहरू मार्फत, खास गरी स्थानीय तहको नेतृत्व, स्थानीय प्रशासन, स्थानीय राजनीतिक दलहरूको मोबिलाइजेसन मार्फत ट्रेस गर्ने कुरालाई र परीक्षण गर्ने कुरालाई बढाउनै पर्छ। योभन्दा अर्को उपाय संसारमा छैन। त्यसैले नै संसारभरि नै नारा चलेको छ ब्रेक the chain भनेर। त्यसैले यो कुरामा हामी गम्भीर छौँ, सरकारलाई पनि गम्भीरतापूर्वक ध्यान आकर्षण हामी गराइरहेका छौँ। यसबिच
हजुर। र विश्वप्रकाश सर, जस्तो अब तपाईँ नेपालभित्र मात्रै होइन, विश्वभरि रहेका नेपालीहरूको स्वास्थ्य अवस्थाको बारेमा पनि चिन्तित हुनुपर्छ। नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी र हजुर एउटा जिम्मेवार पोजिसनमा पनि हुनुहुन्छ विश्वप्रकाश सर, होइन? र अहिले मात्रै तपाईँको दुबईबाट, युएईबाट खबर आइरहेका छन् कि एकदम अवस्था क्रिटिकल छ, त्यहाँ राजदूतावासको अहिलेसम्म पनि ध्यान आकर्षण भएको छैन। विडम्बना होइन?
निश्चय नै तपाईँले अहिले तपाईँसँग फोनमा संवाद गर्दै रहनुभन्दा अघिल्लो फोन मध्येमा म सिन्धुपाल्चोकका युवा समाजसेवी राजनीतिक युवा सागर श्रेष्ठसँग संवाद गरिरहेको थिएँ।
हजुर।
उहाँले मलाई घचघच्याइरहनु भएको थियो कि युएईमा एक ठाउँमा सयौँ नागरिक एकै ठाउँमा छन्, त्यसमा चाहिँ एक दर्जनभन्दा बढीलाई चाहिँ सङ्क्रमण भएको छ र नेपालीलाई पनि सङ्क्रमण भएको छ। त्यहाँनिर गुहारिएको छ, गुहारिँदै गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय तहबाट सुनिएको छैन भन्नु पर्यो। हाम्रा प्रधानमन्त्रीजीले भन्दै गर्दाखेरि त्यहाँका चाहिँ शासनको नेतृत्वमा रहनुभएकाहरूले आफ्नै नागरिक सरह हामी हेर्नेछौँ भनेर भन्नुभयो, तर त्यहाँ गहिरोसँग हेरिएको छैन भनेर उहाँले मलाई ध्यान आकर्षण गराउँदै हुनुहुन्थ्यो। त्यस्तै गरेर तपाईँको आजै तपाईँको अमेरिकाको विवरण होस्, चाहे तपाईँको बेलायतमा नेपालीहरूको सङ्ख्याको मृत्यु आधा दर्जन पुग्न लागेको चित्र छ। अमेरिकामा पनि दोस्रो तेस्रो मृत्युमा अहिले हामी पुगेको अवस्थामा छौँ। युएईमा पनि एकजनाको मृत्यु यस बिचमा नेपालीको भइसकेको छ। स्पेनदेखि लिएर धेरै देशहरूमा आधा दर्जनभन्दा बढी देशहरूमा नेपालीहरू, हजुर,
यो सर, विश्व सर, म एकै हजुरलाई रोकेँ। अमेरिकामा 5 जनाको मृत्यु भइसकेको छ, त्यसै गरी बेलायतमा 3 जनाको मृत्यु भइसकेको छ।
बेलायतमा 3जनाको, युएईमा एकजनाको,
भनेअनुसार युएमा 1 जनाको चाहिँ मृत्यु भइसकेको छ।
विनु पराजुली, युएईमा विनु पराजुली, बेलायतमा सबैभन्दा पहिले 65 वर्षको पूर्व गोर्खा सैनिक लीलाबहादुर राईको निधन भयो।
हजुर।
त्यसको लगत्तै 40 वर्षका युवा प्रशान्त अर्यालको निधन भयो।
लिनु भएको छ नेपालबाट। अब पक्कै पनि उहाँहरूको परिवार दुःखमा हुनुहोला होइन? अहिले पनि एउटा अलिकति यो संवेदनशील घडीमा छौँ हामी। उहाँहरूलाई कसरी, परिवारलाई कसरी सम्पर्कमा ल्याएर उहाँहरूलाई चाहिँ अलिकति स्ट्रङ बनाउने प्रयासमा छ सरकार, तपाईँहरू जस्तो व्यक्तित्वहरू के छ सर, के हुँदैछ? जस्तो अब सबभन्दा बढीमा त सङ्कट देखिएको छ बाहिर पनि, बाहिरको पनि चिन्ता गर्नु थियो।
अहिले निश्चय निश्चय
हामी रेमिटान्स मात्रै असुल्ने होइन कि युवाहरूको स्वास्थ्यको अवस्थाको विषयमा पनि त्यति नै अलिकति सचेत हुनु पर्यो नेपालका दलहरू।
निश्चय नै, निश्चय नै तपाईँले बिल्कुल सही उठाउनु भएको छ। मैले बेला बेला बोल्दा भन्ने गरेको छु एसबीजी, नेपाल एउटा होइन, नेपाल दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकाली भन्दा बाहिर छ, जोसँग भूगोल छैन तर भावना छ। जुन नेपालले गर्दै आजको नेपाल अनेकौँ जटिलताको बिचबाट पनि जोगिएर बाँचेको छ, त्यो नेपाल पनि आज सङ्कटमा छ। नेपाल देशले, नेपाल राज्यले आफूभित्र रहेको नेपाललाई जसरी अपनत्व अनुभूति गराउनुपर्छ, त्यसरी नै बाहिर रहेको नेपालको पनि अभिभावकत्व नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले राख्नुपर्छ। जस्तो कि मैले अघि भने कि चाहिँ बेलायतमा पहिलो निधन हुँदै गर्दा लीलाबहादुर राई 65 वर्षका पूर्व गोर्खा सैनिक हुनुहुन्थ्यो। अमेरिकामा अनिल लिम्बू नाम गरेका 5 थरका युवा व्यक्तित्वको निधन भयो।
हजुर।
युएमा बिनु पराजुलीजीको निधन भयो। पहिलो नम्बरमा निधन भएका उहाँहरू हुनुहुन्छ 3 जना, जो फरक फरक देशमा। यो सङ्ख्या अब उकालोतर्फ आधा दर्जनबाट उभिएर 10 तर्फ पुग्न लागेको छ। त्यसैले यो बेलामा बाहिर रहेका जसले आफ्नो जीवन गुमाउनु भएको छ उहाँहरूको परिवारलाई मात्रै होइन, सिङ्गो नेपाली डायस्पोरालाई नै हामी अन्तर्हृदयले समवेदना व्यक्त गर्छौँ। र सँगैमा अस्पतालहरूमा थुप्रै उपचारमा चाहिँ यस बेला नेपालीहरू हुनुहुन्छ र नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारको तर्फबाट हामीले घचघच्याएका छौँ, सरकारलाई अपिल पनि गरेका छौँ, सरकारको प्रत्यक्ष सम्पर्क पुगोस्। सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो समेत आग्रहलाई मध्यनजर राखेर एउटा उच्चतम जिम्मेवारी बोधका साथ त्यहाँका सरकारका प्रमुखहरूलाई विभिन्न ठाउँमा सम्पर्क पनि गरिरहनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले पनि जनसम्पर्क समितिका साथीहरू, एनआरएनका साथीहरूलाई, दूतावासका साथीहरूलाई सम्पर्क गर्ने घचघच्याउने काम गरिरहनु भएको छ।
हजुर।
यो बेलामा हामीले विदेशमा रहेका, लकडाउनमा बसिरहनुभएका, लकडाउनमा रहेर ओएसनेपाल मार्फत मेरो आवाज सुनिरहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ, जे सङ्कट भोगिरहनु भएको छ, तपाईँहरूको सङ्कट हामी सबैको सङ्कट हो र तपाईँको देश आफै पनि सङ्कटमा छ।
हजुर।
तपाईँको पनि स्नेह आत्मीयता यो बेला देशतर्फ गाँसिएको छ। यो बेलामा सबै सतर्क बनौँ र नेपालभन्दा भित्र रहेकाहरू पनि हामी, चाहे सरकारमा रहेको दल होस्, चाहे प्रतिपक्षमा रहेको दल होस्, हामी राजनीतिक आग्रहहरूबाट सबैबाट मुक्त भएर एक भएर यसलाई सामना गर्नतर्फ लागेका छौँ। त्यसैले विदेशमा रहनुभएका नेपाली साथीहरूले पनि एनआरएन जसको सोच सबैको साझा छाता हो, त्यसको अलावा अन्य सङ्गठनहरूले पनि साझा ढङ्गले कार्य गर्नका लागि म अपिल गर्न चाहन्छु।
ओके विश्वप्रकाश सर, अहिले हामी यसो हेर्दै गर्दा विश्वभरि कहाँ के कति भयो होइन, त्यहाँको डाटाहरू मैले भन्दै गर्दा चाहिँ एक जस्तो 16,05,279 जनाको चाहिँ जनामा चाहिँ त्यो सङ्क्रमण देखिएको छ यो कोभिड-19को, र त्यसै गरी 95,752 जनाको मृत्यु भइसकेको छ विश्वभरि अहिलेसम्म, र 3,56,925 जना रिकभर्ड भएर उहाँहरूको डिस्चार्ज भइसकेको छ, घरमा आउनु छ। र यो रोगबाट निको हुनेको सङ्ख्या पनि लगभग ठुलै देखियो र एकदमै यो कम्प्लिकेटेड हामी सिचुएसनमा छौँ। नेपालभित्र कै म कुरा गर्ने हो भनेदेखि पनि जुन तरिकाले प्रभावकारी तरिकाले हामीले प्राइभेट हस्पिटलका चिकित्सकहरू र गभर्मेन्ट का चिकित्सकहरूलाई मर्ज गरेर अलि अगाडि लग्न नसकेको हो सरकारले अहिले।
अब नेपालको सन्दर्भमा हाम्रो चाहिँ प्रयासहरू, प्रयत्नहरू भइरहेकै छ चाहिँ एचबीजी, तर जुन मात्रामा जुन गतिका साथ हुनु पर्दथ्यो त्यो हुन हामीले गर्न सकेका छैनौँ।
हजुर।
म सरकारलाई मात्रै नभनेर म आफूले पनि यसलाई साझा रूपमा विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइले सुनिरहनु भएको हुँदा, देशभित्र पनि बाहिर पनि रहनुभएको सबैले सुनिरहनु भएको हुँदा यसलाई म कलेक्टिभ रूपमै साझा रूपमै भन्न चाहन्छु कि हामीले सामग्री खरिद गर्ने सन्दर्भमा पनि कमजोरी गऱ्यौँ। अझै प्रतिपक्षी दलका रूपमा नेपाली कङ्ग्रेस पार्टीले त फागुनको 19 गते सरकार र समुदायको नाममा 14वटा बुँदामा ध्यानाकर्षण गरेर विज्ञप्ति जारी गर्दै गर्दाखेरि हामीले त्यसमा भनेका थियौँ कि सबैभन्दा मुख्य रूपमा चाहिँ देशमा प्रवेश गर्दै गरेको नागरिकलाई प्रवेश गर्ने बित्तिकै नाकामा कडा परीक्षण गरेर क्वारेन्टाइनमा राख्ने गम्भीरता राखौँ। हामीले त्यसमा पनि चुक्यौँ। त्यति मात्रै होइन, सङ्क्रमण भित्रियो भने फ्रन्ट लाइनमा बसेर जुझ्ने भनेको स्वास्थ्यकर्मीहरूले हो। त्यसैले स्वास्थ्यकर्मीहरूले जुझ्दै गर्दाखेरि उहाँहरूले लगाउनु पर्ने विशेष प्रकृतिको एप्रोन जसलाई पिपिई भनिन्छ, यसलाई पर्याप्त मात्रामा जोहो गरेर राखौँ। प्रयोगशालाहरूमा किटको परीक्षण किटको अभाव हुनेछ, त्यसलाई पनि तयारी गरेर राखौँ। हामीले चाहिँ लगभग आजभन्दा 38-39 दिन अगाडि फागुन 19 गतेको वक्तव्यमा हामीले त्यो भनेका थियौँ। हामीले त्यो विषयमा गहिरोसँग ध्यान पुर्याउन सकेनौँ। अहिले पनि सरकारले जुन रूपमा तयारी गरिरहेको छ यो पर्याप्त छैन। अहिले पनि अरू देशले अगाडि आइसकेको सङ्क्रमणलाई प्रत्यक्षसँग जुधिरहेका छन्। हामी जुझ्नका लागि हतियार अर्थात् चाहिने सामग्री सरकारले किन्ने कि किनेको कुरा विवादास्पद भयो त्यसलाई खारेज गरेर के गर्ने कि सेनालाई दिने कि कसलाई दिने कि भारतबाट ल्याउने कि चिनबाट ल्याउने कि कोरियाबाट ल्याउने कि, हामी यस्तो विषयमा अल्मलिरहेका छौँ। त्यसैले हामी जे युद्ध लडिरहेका छौँ अहिले नढाँटी भन्दै पर्दा झाडा पखाला आएको बेलामा लड्नुपर्ने जति सामर्थ्य हो त्यत्तिकै सामर्थ्य राखेर नेपाल देशले यो लड्न सक्दैन। त्यसैले हामी सरकारलाई घचघचाइरहेका छौँ। हामी पनि त्यसमा सहयोगी भूमिकामा छौँ। हर सम्भव सरकारलाई सघाउन तयार छौँ हामीले भनिरहेका छौँ र हामी यो विषयलाई व्यवस्थित क्रमशः गरेर जानेछौँ।
हजुर। ओके, जब विश्व सर एउटा कुरो तपाईँले उठाउनु भयो, जस्तो हामीले सेनालाई जिम्मेवारी दियौँ होइन, जिम्मेवारी दिइसकेपछि टेन्डर आह्वान गर्ने सबै कुराहरू गर्ने त सेनाले हो नि, किन अहिले तपाईँको हेल्थ विभागले यो जिम्मेवार टेन्डर आह्वान गर्यो? तपाईँले हेर्नुभयो होला मिडियामा पनि, पत्र पत्रिकामा पनि।
अब पहिलो कुरो यसमा मैले
सेना त्यो कुरालाई हामीलाई थाहा छैन भनिसक्यो।
अहिले यो विषयमा धेरै टिप्पणी गर्न चाहन्न। अहिले मैले टिप्पणी गर्दा यति मात्रै भन्न चाहन्छु कि हाम्रो ध्यान यो बेलामा चिकित्सकहरूको लागि अपर्याप्त भएका सामग्री जे छन् त्यो सामग्री ल्याउनतर्फ लाग्नु पर्यो। मुख्य रूपमा हाम्रो ध्यान सामग्री ल्याउने कुरामा कसरी फास्ट ट्र्याकबाट जान सक्छौँ, तीव्रतर ढङ्गले जान सक्छौँ, पारदर्शी ढङ्गले जान सक्छौँ, विवादरहित ढङ्गले जान सक्छौँ, यो विषयमा सरकारको ध्यान पुग्नुपर्छ।
हजुर, र जस्तो अब अहिले मैले हेर्दै गर्दा पनि अमेरिकामा लगभग 16,697 जनाको मृत्यु भइसकेको छ, स्पेनमा 15,447 जनाको, त्यसै गरी इटालीमा 18,279 जनाको अहिलेसम्म सबैभन्दा बढी इटालीमा मृत्यु हुनेको सङ्ख्या, र फ्रान्समा पनि 12,000 देखिएको छ बढी नै। र नेपालको केसमा, नेपालको कुरा गर्ने हो भने हामी स्वास्थ्यको हिसाबले त धेरै डाउन छौँ नि, हाम्रो त्यति धेरै हेल्थ पोस्टहरू पनि छैन, डक्टरको पनि हामीसँग अभावै छ, संयन्त्र पनि पर्याप्त छैन, हामीसँग पूर्व जो एउटा हुन्छ नि तयारी छैन भन्ने कुरा त अगाडिको भूकम्पमा पनि देखियो विश्व सर। र यी कमजोरीहरू अहिले चाहिँ अलिकति अहिले चाहिँ बुझेर राखिराख्नुहोस् फेरि डायरीमा लेखेर, आगामी दिनहरूमा पनि काम लाग्न सक्छन् होइन। र हिजोका दिनबाट हामीले पाठ सिकेनौँ, यो चाहिँ कमजोरी हो। एउटा कुरा के बताइदिनुहोस् भनेदेखि जब मै हुँ भन्ने देशहरू, हामी एक्सपर्ट छौँ, हामी चाहिँ हेल्थमा चाहिँ टप लिस्टमा छौँ भन्ने देशहरूलाई हम्मे हम्मे परिरहेको छ भने यो महामारी यदि नेपालमा तीव्र अगाडि बढ्यो भनेदेखि के होला, कसरी कन्ट्रोल गरौँला भन्ने कुरामा चाहिँ अलिकति पनि हेक्का राख्नुपर्छ कि पर्दैन सरकार र तपाईँहरू जस्तो व्यक्तित्वले?
निश्चय नै बिल्कुलै तपाईँले सही भन्नुभएको छ
हजुर
एसबीजी। अहिले हामीले यदि 46 सालको परिवर्तन अगाडिको कुरा गर्ने हो भने स्वास्थ्यको सन्दर्भमा त हामी जे अवस्थामा थियौँ त्योभन्दा तुलनात्मक रूपले हामीले यस बिचमा प्रगति निश्चय नै गऱ्यौँ। तर जे प्रगति गऱ्यौँ होला, गाउँ गाउँमा उपस्वास्थ्य चौकी थिएन, हाम्रा पालामा हाम्रा प्रयत्नहरूमा 46को परिवर्तन पछाडि गाउँमा उपस्वास्थ्य चौकी पुग्यो होला, सहरहरूमा मेडिकल कलेजहरू खुले होला, स्वास्थ्य बिमाको नीति आयो होला, सरकारले विभिन्न खालको औषधि निःशुल्क दिन थाल्यो होला। तर यो जे व्यवस्था हो नि, यो व्यवस्था भनेको हामीले लड्न सक्ने, झाडापखालासँग लड्न सक्ने व्यवस्था हो। नेपाल देशले लड्न सक्ने क्यान्सरको अस्पताल हामीले खडा गऱ्यौँ होला, क्यान्सरसँग लड्न सक्ने व्यवस्था हो। तर अहिले जे प्रकारको चाहिँ भाइरस आएको छ, यो जे प्रकारको प्राणघातक जुन व्यापक रूपमा स्प्रेड भएर जाने विषय छ, योसँग अमेरिका जस्तो अथवा हेल्थ सिस्टम राम्रो भएका स्पेन र इटली जस्तो देशहरू पनि हायल कायल भएको अवस्था हो।
हजुर,
त्यसैले तपाईँले जे उठाउनु भएको छ, यदि गम्भीरतापूर्वक यदि व्यापक लेभलमा कम्युनिटीमा पनि फैलिएर गयो भने कसरी जुझ्ने हो नेपाल, कसरी जुझ्ने हो नेपालका दल, नेपालका सरकार भनेर तपाईँले जे घचघच्याउनु भएको छ बिल्कुल सही छ। हामीले पर्याप्त समय पाएर पनि पर्याप्त तयारी गरेनौँ भने यो इतिहासको सबैभन्दा मार्मिक दुःखद घटना हुन्छ। अहिले पनि हामीसँग तयारीलाई जे पुगेको छैन, यसलाई हामी थप घचघच्याएर त्यो दिशामा तयारीमा अझै राम्रोसँग जाने प्रयत्न गर्छौँ।
ओके। बोको पेडहरू पनि छ अहिले नेपालमा होइन, र उहाँहरूका लागि प्याकेज, उहाँहरूका लागि चाहिँ स्पेसल प्याकेज त हुनुपर्ने हो, तर पुगेको छैन। इभन समाजसेवीहरू अलिक केही व्यक्तित्वहरूले चाहिँ फाउन्डेसनहरूले या विभिन्न ठाउँहरूबाट सहयोग वितरण भइरहेको थियो, त्यो पनि अब स्टप भयो। किनभनेदेखि हामीले स्थानीय सरकार वा त्यहाँका चाहिँ जिम्मेवार व्यक्तित्व थ्रुबाट मात्रै वितरण गर्ने पाउने एउटा सिस्टमको लागू भएको छ होइन। यसलाई ल ठिक छ, we do respect, यो सिस्टमलाई हामी सम्मान गर्नुपर्छ, तर भोको पेटहरूले त पाउनुपर्ने हो नि विश्व सर।
निश्चय नै सामान्यतया चाहिँ जनजीवन सहज भएको बेलामा एउटा रिक्सा श्रमिकले पनि दिनभरि रिक्सा कुदाएर उहाँले केही आय आर्जन गर्नुहुन्छ र बेलुका दाल चामल तेल लिएर जानुहुन्छ, आफ्नो आमा, आफ्नो बाबा, आफ्ना छोरी छोरा श्रीमतीको लागि केही खुवाउनुहुन्छ। बगानमा काम गर्ने श्रमिकले पनि पत्ती टिपेर त्यसरी नै जीवन न्यूनतम ज्यालामा पालेको हुन्छ। तर जब सङ्कटमा आएको हुन्छ त्यो बेलामा उनको काम पनि बन्द हुने अनि माम पनि बन्द हुने हो भने लकडाउनले चुलो नै लक गर्यो भने त्योभन्दा मार्मिक के हुन्न। सरकार चाहिने त्यसै बेलामा। त्यसैले हामीले अपिल गरेका छौँ कि यो बेलामा सरकारले न्यून ज्याला कमाएर बसेकाहरूलाई न्यूनतम ज्याला जे राज्यले तोकेको छ त्यति मात्रैको हो भने लाभ पुर्याउनतर्फ लाग्नु। सरकारले निर्णय पनि गरेको छ, त्यो पर्याप्त पुग्ने क्रममा पुगेको छैन। यसलाई पुर्याउने दिशामा अझै तीव्रतर ढङ्गले काम गर्न जरुरी छ र राहतको प्याकेजको सन्दर्भमा दर्जनौँ कामहरू यसबिच हामीले गर्न, सरकारले घोषणा गर्न र कार्यान्वयन गर्नलाई बाँकी छ।
ओके, जो हिजो उपत्यका बाहिर 2 दिन जान पाउने गरी एउटा किसिमको सुरुमा निर्णय भयो, पछि त्यो चाहिँ 1.5 घन्टामै निर्णय उल्टियो। यो के हो? यो भ्रम हो कि बाहिर मिडियामा आएको त्यो फेक न्युज हो कि या यो सरकारको अपरिपक्वता हो, के हो विश्वप्रकाश सर?
अब यो अहिलेको गम्भीर बेलामा ठट्टा गर्न त नहुने हो के अरे एसबीजी, तर सरकारले पनि ठट्टा गर्यो र ठट्टालाई ठट्टैमा जवाब दिनुपर्ने हो भने सायद सरकारले अप्रिल फुल आएको कुरा चाहिँ करिब 10 दिनपछि मात्रै थाहा पायो। सरकारले अप्रिल फ़ुल मनाए जस्तो गर्यो, यो बेलामा गल्ती गर्यो। निर्णय भएकै हो, सरकारले निर्णय गरेको हो। हामीले त्यो निर्णय हुने पूर्व हामीसँग पनि केही विमर्शहरू हामीले पनि गर्दै गर्दा भनेका थियौँ कि हिँड्दै जाँदै गरेको श्रमिकले हिँडेर जानुभन्दा कुनै विकल्प चाहिँ गर्नु, काठमाडौँमा पनि तपाईँ व्यवस्था गर्न सक्नुहुन्न, गाउँ पनि जान दिन सक्नुहुन्न भन्ने त्यसले समस्या हुन्छ। त्यसैले जोखिम रहित ढङ्गले थोरै थोरै सङ्ख्या गरेर काठमाडौँ बाहिर जान चाहनेहरूलाई लिएर जाने गरी व्यवस्था गर्नु उचित हुन्छ है उप प्रधानमन्त्रीजी भनेर हाम्रो तर्फबाट, हामीले पार्टीको तर्फबाट कुरो पनि गरेका थियौँ। तर उहाँहरूलाई के लाग्यो भने यो बाहिर जाँदै गरेर चाहेकालाई सबैलाई एकैचोटि खोलिदियो भने त एकदम पपुलर निर्णय हुन्छ। निर्णय पपुलर गर्न सरकारले ध्यान दिनुहुन्न, निर्णयलाई इम्प्लिमेन्ट गर्ने पाटो के हो? प्रदेशका मुख्यमन्त्रीसँग, यातायात व्यवस्था विभागसँग, स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूसँग, स्थानीय निकायसँग अनि यातायात व्यवसायीसँग सबैसँग सल्लाह समन्वय गरेर अनि कसरी पठाउने भन्ने कुरा नगरी निर्णय भयो, 1.5 घन्टापछि फिर्ता भयो। यो यसले के देखियो भने आलाकाँचो तरिकाको व्यवहार भयो। जिम्मेवार दलहरूले, जिम्मेवार निकायमा बस्नेहरूले यस्तो जोखिमको, यस्तो पीडाको घडीमा बोल्नु अगाडि सोच्नुपर्छ अनि सोचिसके पछाडि बोलेको कुरोलाई इम्प्लिमेन्ट गर्ने गरी वातावरण बनाउनुपर्छ। यस्तो हेलचेक्राइ गर्दै गर्दा धेरैलाई चोट लागेको छ, धेरैलाई यसले नराम्रो फिल गराएको छ। सरकारले यस्तो कुरा हुन नदिनलाई आगामी दिनमा अझै बढी सतर्कता राख्नुपर्छ।
ओके, र चैत्र 10बाट सुरु भयो, 16 गतेसम्म लकडाउन, त्यसपछि 16बाट 25 थप्यौँ र 25बाट अहिले हामी वैशाख 3 गतेसम्मका लागि थप्यौँ तेस्रो सेक्सन भनौँ न होइन, यो प्रोसेसमा छौँ अहिले। यो पर्याप्त छैन, अझै थप्नुपर्छ भन्ने कुरो म एक्सपर्टहरूबाट पनि सुन्दैछु। तपाईँलाई के लाग्छ, नेपाली काङ्ग्रेसलाई के लाग्छ?
त्यसको दुईटा पाटोमा छलफल गर्नुपर्छ एसबीजी। एउटा चाहिँ लकडाउनको समय हामीले जे कारण लकडाउन घोषणा गऱ्यौँ त्यो मौजुदा परिस्थितिमा बदलाव नभइकन, त्योभन्दा परिस्थितिमा सुधार नभइकन, त्योभन्दा अवस्था बिग्रिएको चित्र आयो भने निश्चय नै लकडाउन लम्बिन्छ, लम्बिनुपर्छ, यसमा कुनै विवाद गरिरहनु पर्ने विषय होइन, पहिलो कुरो। दोस्रो कुरो, लकडाउन हामीले गरेको के को लागि? लकडाउन गरेको भनेको त हामीले हाम्रो डिफेन्स बलियो बनाएको हो नि। कोरोना छापामार शैलीमा आइरहेको छ, हामी गौडा ढुकेर छापामार शैलीमा उसलाई आक्रमण गर्न सक्दैनौँ। हामीले फुटबलको टिम स्पिरिटले खेल्नुपर्छ, राम्रोसँग डिफेन्स बलियो बनाउनुपर्छ अनि मिडफिल्डमा गइसकेपछि राम्रोसँग पास दिनुपर्छ र हाम्रा स्ट्राइकरहरूले राम्रोसँग गोल गर्न सक्नुपर्छ। अर्थात् अगाडि स्ट्राइकर भएर खेल्ने चिकित्साकर्मीहरूलाई राम्रोसँग मनोबल उपकरणहरू दिनुपर्छ। डिफेन्स बलियो बनाउने कर्तव्य नागरिकको थियो, सरकारले अपिल गर्यो लकडाउनमा सबै नागरिक घरमा बसिदिनु भएको छ। डिफेन्स बलियो भएर मात्रै दुनियाँमा कहीँ पनि फुटबल जितिन्न। जित्नका लागि मिडफिल्डलाई पनि र त्यसको अगाडि फ्रन्ट लाइनमा खेल्नेलाई पनि बलियो बनाउनु पर्छ। लकडाउनको बेलामा लकडाउन गर्दै गर्दा हामीले यो सोचेर गरेका हौँ है भन्ने हिसाबले जुन तयारी हुनुपर्ने त्यो हुन सकेको छैन। त्यसैले वैशाख 2 गते पछाडि के होला भन्ने हो भने फेरि पनि समय थपिएला। तर समय थप्ने त अहिलेको परिस्थितिले बताउँछ, तर थपिएको समयको सर्वोत्तम उपयोग गर्ने सन्दर्भमा सरकारले तीव्रतर ढङ्गले, युद्ध स्तरीय ढङ्गले कार्य गर्नुपर्छ।
ओके, प्रधानमन्त्रीज्यू पटक पटक सम्बोधन गर्नुहुन्छ नि, खासै त्यो सम्बोधनले जनताको मन मुटु छोएन भन्छन् होइन? सञ्जालको आवाज हेर्नुहुन्छ नि प्रवक्ताज्यू हजुरले?
निश्चय नै यस बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले जे सम्बोधन गर्नुभयो, सम्बोधनलाई म सकारात्मक रूपमा लिन्छु। किनभने एउटा देशमा अथवा संसारको कुनै पनि देशमा कुनै पनि प्रकारको यस्तो विपत्तिहरू, जोखिमहरू आउँदै गर्दाखेरि नागरिक पङ्क्तिलाई निरन्तर ढाढस दिनका लागि राष्ट्रको नेतृत्व गरिरहेका जिम्मेवार नेतृत्व तहले, खास गरी मुलुकको प्रथम कार्यकारीले यसरी सम्बोधनहरू गर्नुपर्छ। तर सम्बोधन गर्दै गर्दाखेरि भन्नुपर्ने के हो भन्ने विषयको सन्दर्भमा गम्भीरता रहेन भने त्यसले परिणाम उल्टो बनाउँछ, नकारात्मक बनाउँछ। जस्तो कि सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई म ढाढस दिन चाहन्छु, यो प्रतिकूलता तपाईँहरूले जे भोगिरहनु भएको छ, तपाईँहरूले त 14 दिन भयो, मैले त 14 वर्ष जेल बसेको थिएँ एउटा कोठाभित्रै, तपाईँले त 14 दिन कोठामा आफ्नो घरमा हुनुहुन्छ, ढाढसपूर्वक बस्नुहोस् है भनेर पहिला ढाढस दिइराखेर यस बिचमा जे ढिलाइ भएको छ, ढिलाइलाई अब हामी गति बढाउँछौँ, हामी अब तीव्रतम ढङ्गले काम गर्छौँ, हामी सामग्रीहरू सबै जोहो गर्दैछौँ, यसरी ढाढस दिएर सँगैमा मैले सुने कि सामग्री खरिदमा अनियमितता भयो, भ्रष्टाचार भयो भनेर तपाईँहरूले भन्नुभयो। तपाईँहरूले आरोप लगाउनु भएको भनेर म भन्दिनँ, किनभने तपाईँहरूले आरोप लगाएको भए किन मेरो मन्त्रालयले त्यसलाई खारेज गर्यो त, किन ओम्नीसँगको चाहिँ के अरे सामग्री कमर्सल आयो भनेर स्वास्थ्य मन्त्रालयले किटको प्रयोग गर्दिन भन्यो त भन्दै गर्दा गडबडी भएको त मैले थाहा पाएँ। त्यसकारण म त्यसमा जो सम्बद्ध छन् उनीहरूलाई पदमुक्त गर्छु, उनीहरूलाई कारवाही गर्छु, एउटा टिम राम्रो र सुदृढ बनाएको छु। तपाईँहरू धैर्य गर्नुहोस् है, तपाईँहरूको प्रधानमन्त्री तपाईँहरू एकजनाको पनि जीवनलाई खतरामा पर्न दिँदैन, मृत्युमा पुग्न दिँदैन, म साथमा छु, तपाईँहरू साथमा मलाई रहिदिनु होला, मलाई सघाइदिनु होला भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले अपिल गर्नु पर्दथ्यो। तर उहाँले बेमौसमको बाजा बजाउने, के के अनेक कुरो सामाजिक सञ्जालमा लेख्ने, मिडियाहरूले नबुझ्ने भन्ने हिसाबले उहाँले बोल्नुभयो।
होइन।
यो बेलामा मैले चाहिँ ओएसनेपाल हेरिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइलाई एसबिजी मार्फत मैले विनम्रतापूर्वक हात जोडेर अपिल गर्न चाहन्छु, यो समय आरोप प्रत्यारोपको समय होइन, यो समय एक भएर काम गर्ने समय हो। आरोप प्रत्यारोप गरेर हामीले यसलाई जित्न सक्दैनौँ। यो कुरा मैले बुझ्न या प्रतिपक्षले, प्रतिपक्षी कार्यकर्ताले या मिडियाले बुझ्न जति जरुरी छ त्योभन्दा बढी सरकारले र सरकारको प्रधानमन्त्रीजीले बुझ्न जरुरी छ। म त्यही अपिल विनम्रतापूर्वक गर्न चाहन्छु।
ओके, यही बिचमा सम्बोधनमा जुन तपाईँले त्यो चिनको कुरा उठाउनु भयो, ठिक छ होइन, र प्लस अर्को उहाँकै IT जुन इन्जिनियर जो प्रमुख हुनुहुन्छ, IT सल्लाहकार प्रमुख, उहाँले जुन गल्ती गर्नुभएको छ, काठमाडौँ प्रेसभित्र छिरेर डाटाहरू चाहिँ अट्याक गर्ने, आफ्नो कब्जामा ल्याउने होइन, डिलिटै गर्ने, यस्ता किसिमका हरकतहरू प्रधानमन्त्री निवासबाट हुन्छ भने यसले चाहिँ कसरी बुझ्ने जनताले? जनताले मात्रै नियमको पालना गर्नुपर्ने, तपाईँ हामीले नियमको पालना गर्नुपर्ने, सरकारका प्रमुख र प्रमुख नेतृत्वका वरिपरिका व्यक्तित्वले नगर्नुपर्ने?
अब प्रधानमन्त्रीज्यूले सैद्धान्तिक रूपमा भन्दा त बडा जिम्मेवार तरिकाले भन्नुभएको छ, प्रधानमन्त्री भएपछि पनि त्यसपछि पछि पनि उहाँले भनिरहनु भएको छ कि म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, आफ्ना हुन् कि पराया हुन् म कारवाही गर्छु भन्नुभएको छ। उहाँले भन्नुभएको बोलीलाई उहाँले व्यवहार त उतार्नु पर्ने बेलाको लागि कुनै साइत हेर्नु पर्दैन। यो बेलामा हामी प्रतिपक्षले अहिलेको सरकार यो जो छ त्यो सरकारलाई सम्पूर्ण सघाउँछौँ। हामीले सघाउने मात्रै होइन, यहाँलाई त जनताले नै 5 वर्षका लागि म्यान्डेट दिएका छन्, कमजोर महसुस गर्नुपर्ने बेला छैन। त्यसै पनि सरकार बहुमतको छ। केही अगाडिसम्म मधेस केन्द्रित दल एउटाले साथ दिँदा 2/3 बहुमत थियो। आज प्रतिपक्षी दलले पनि सम्पूर्ण रूपले समर्थन गर्दा 100% सरकार छ। तर 100%को इच्छा शक्ति, 100%को संयम, 100%को परिपक्वता, 100%को दृढता, 100%को नेतृत्व क्षमता प्रदर्शन गर्नुहोस् न प्रधानमन्त्रीज्यू। हामी हात जोडेर केवल यति भनिरहेका छौँ। यो व्यतिथि उहाँका वरिपरि कसैले गर्छन् भने माया नगर्नुहोस्। इतिहासले आफूलाई तपाईँलाई जे अवसर दिएको छ, संसारका हरेक राजनेताको, सरकारका हरेक, संसारका हरेक सरकार प्रमुखहरूको अहिले परीक्षा भइरहेको छ। यो परीक्षामा हाम्रो प्रधानमन्त्री अब्बल ढङ्गले पास हुनुपर्छ भन्ने म अपिल र आग्रह गर्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ विश्वप्रकाश शर्मा सर होइन, र अब देश मात्रै नभएर विश्व नै एउटा क्रिटिकल फेजमा छ, यो त सबैले स्वीकारेकै विषय हो। र नेपालको इकोनोमी हिजो पनि डाउनै थियो, अहिले त झनै पछाडि दिएको छ होइन, यसमा शङ्कै छैन। र विश्वप्रकाश सर, अब के गर्नुपर्छ, अब नेतृत्वले के गर्नुपर्छ, अब कसरी अगाडि बढ्छ र तपाईँहरूले के गर्नुपर्छ? तपाईँमाथि ठुलो जिम्मेवारी भएको छ, या भोलि जनतालाई अप्सन खोज्ने सम्मको बाध्यात्मक अवस्थाको सिर्जना नगरिदियोस्, किनभने अहिले हेरिरहेछन्, अहिले परीक्षाको घडी हो, तपाईँ आफैले पनि भन्नुभयो अलिकति कन्क्लुड। हजुर, स्पष्ट।
निश्चय नै हजुरजी, तपाईँले सही भन्नुभयो। अहिले जसरी सरकार प्रमुखको परीक्षाको घडी हो मैले भने, सरकारको घडी हो जसरी भने, प्रतिपक्षी दलको पनि परीक्षा कुनै न कुनै रूपमा भइरहेको छ। प्रतिपक्षी दलको परीक्षा भइरहेको छ भन्दै गर्दा तपाईँसँग संवाद गरिरहेको प्रतिपक्षी दलको प्रवक्ताको पनि यो बेलामा कति जिम्मेवार ढङ्गले बोलेको छ, कति आरोप लगाउने ढङ्गले बोल्छ, कति समस्या मात्रै उठाउँछ या समाधान हुने ढङ्गले बोल्छ, कति सरकारलाई प्रश्न गर्छ र कति सरकारलाई सघाउँ पनि भनेर अपिल गर्छ, त्यो सबै कुराको परीक्षा हाम्रो पनि भइरहेको छ। त्यसैले मलाई के लाग्छ भने यो बेलामा दैनिक रूपमा समीक्षा गरौँ, हरेक दिनको समीक्षा गरौँ, हप्ता दिनको होइन, महिना दिनको होइन। हामीले सम्भव हुन्छ हरेक दिनको मध्याह्नसम्मको स्थितिको समीक्षा राज्यले गर्नुपर्छ। दैनिक रूपमा समीक्षा गरेर आज हामीले परीक्षणको दायरा यति बढायौँ, हिजोभन्दा यति मात्रामा बढ्यो, प्रतिशतको हिसाबले यति बढ्यो, अथवा हामीले परीक्षण गर्ने ठाउँ यति थप गऱ्यौँ, अथवा हामीले परीक्षणका चाहिने सामग्रीहरू लिएर आउन सक्ने यति सुनिश्चितता बनायौँ, अथवा यति चिकित्सकहरूलाई हामीले थप दक्षताका साथ हामीले प्रोत्साहित गरेर थप प्रशिक्षणहरू दियौँ। यो प्रकारले हामीले गर्नुपर्ने कर्म एउटा मेडिकल पोइन्ट अफ भ्यूबाट जरुरी छ। अर्को, मानिसको मृत्यु केवल कोरोनाले हुँदैन, मानिसको मृत्यु अरू रोगको कारण पनि हुन्छ। अरू पनि रोगका बिरामीहरू अस्पताल पुगेर फर्किरहेका चित्रलाई कसरी रोक्नतर्फ लाग्यौँ, त्यहाँ पनि ध्यान दिनु पर्यो।
विश्व सर,
मानिसको मृत्यु भोकमरीले पनि हुन सक्छ, कसरी हामी राहतको प्याकेज बढी पुर्याइरहेका छौँ त्यसमा पनि हामीले ध्यान बढाउनु पर्यो।
विश्व सर, म तपाईँसँग बहस गरिरहँदा अहिले भर्खर म ब्रेकिङतिर पनि आएँ, यहाँ ब्रेकिङ न्युज पनि आएको छ।
अब टुङ्ग्याउनेतर्फ पनि लाग्नु पर्ला।
विजय कुमार पाण्डे सरले ट्विट पनि गर्नुभएको छ होइन, कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा नेकपा अध्यक्ष प्रचण्डद्वारा प्रस्तावित कोरोना रोकथामका लागि प्रतिपक्षी दल सहितको उच्चस्तरीय संयन्त्र बनाउनुपर्छ भन्ने प्रस्ताव विचारणीय रहेको प्रतिक्रिया यस संवाददातालाई दिनुभएको छ भन्ने छ कि यो के अहिले उच्चस्तरीय त बन्नुपर्ने हो खासमा? के छ, तपाईँले नेपाली काङ्ग्रेसले सहयोग गर्न नखोजेको कि कस्तो हो खासमा?
बिल्कुलै होइन, बिल्कुलै होइन। नेपाली कङ्ग्रेस पार्टीले सहयोग नगर्नु पर्थ्यो भने 1.5 महिना अगाडिदेखि सचेतनाको अभियान किन चलाउँथ्यो?
हजुर।
सरकारले अपिल गर्ने बित्तिकै सरकारको कोषमा लगेर सबैभन्दा पहिले 50 लाख रुपियाँ एकमुष्ट रूपमा किन जम्मा गर्थ्यो? नेपाली कङ्ग्रेस पार्टीले सहयोग नगर्नुपर्ने भए स्वपरीक्षणको एप लिएर आएर जीपीएस मार्फत भोलि नागरिकले आफ्नो ठेगाना दिन तयार हुँदा घरबाटै पनि उठाउन सक्ने गरी सहयोग गर्ने गरी टिम बनाउनतर्फ किन लाग्थ्यो? हामी सहयोगी छौँ, सहयोग गर्नुहुन्न भन्ने त कल्पना पनि गर्नुहुन्न, किनभने सरकारमाथि मात्र होइन सबैमाथि चुनौती।
विचारणीय रहेको भन्ने जुन अब तपाईँकै सभापतिबाट आयो प्रतिक्रिया, यो चाहिँ अलिकति।
नहीं, अहिले हाम्रो केही दिन अगाडि पदाधिकारीको बैठक हुँदै गर्दाखेरि हामी सहमतिको सरकारको पक्षमा पनि छैनौँ, हामी सरकारलाई सघाउने पक्षमा छौँ।
हजुर।
सरकारलाई सघाउन जाँदै गर्दा सरकार जसरी सहयोग लिन चाहन्छ त्यसरी सघाउन हामी तयार छौँ। सरकारमा सहभागी नभइकन सरकारलाई सघाउन चाहने सरकारको जे प्रस्ताव विधिवत रूपमा आउँछ त्यो बमोजिम हामी सघाउन तयार छौँ। त्यसका लागि चाहिँ के भन्दा नेपाली काङ्ग्रेस पार्टी पक्षमा छैन, नेपाली कङ्ग्रेस पार्टी असहयोग गर्ला, नेपाली काङ्ग्रेस पार्टी विरोधमा होला भन्ने खालको कुनै पनि कुरा सोच्न बिल्कुलै गलत हुन्छ। यो बेला यतिको जिम्मेवार, यतिको शालीन भएर विगतमा त सबैले केही विरोध गरेन भन्ने जस्तो गरेर कमजोर भनेर भनेको प्रतिपक्ष यति जिम्मेवार ढङ्गले आउँदै गर्दाखेरि सम्पूर्ण रूपले सघाउन तयार छौँ। म यही आग्रह गर्न चाहन्छु। यसपछि अब अर्को एउटा मेरो ठ्याक्कै टाइमिङ पनि भएको छ, सायद हामी अन्तिम अन्तिम प्रश्नमै छौँ होला भन्ने म अपेक्षा गर्छु।
र विश्वभरबाट हेर्नुहुने सबैलाई जाता जाँदै के भन्न चाहनुहुन्छ?
म सबैलाई अपिल र आग्रह गर्न चाहन्छु जो ओएसनेपाल हेरिरहनु भएको छ र एसबी ताम्राकारजीसँग मेरो संवाद सुनिरहनु भएको छ, उहाँहरूलाई म अपिल गर्न चाहन्छु, हामीभित्र जे जस्ता प्रकारका राजनीतिक आग्रह पूर्वाग्रहहरू छन् सबैलाई थाती राखौँ। राजनीति आफ्नो ठाउँमा छ, सबभन्दा पहिले हामी हौँ, हामी मानवका रूपमा हौँ।
हजुर।
यो बेलामा उच्च मनोबल राखौँ। संसारभरि नै जो नेपालीहरूले पीडा भोगिरहनु भएको छ, म नेपाल देशको तर्फबाट तपाईँहरूको पीडामा सामिप्यता प्रकट गर्न चाहन्छु। नेपाल देशभित्रको सरकारलाई हामी सघाएर सरकारका कमजोरीलाई औँल्याएर पनि सरकारलाई सघाउनुको अर्थ भ्रष्टाचार हुँदा अनियमितता हुँदा पनि चुपचाप बस्ने होइन, औँल्याएर हामी सहयोग गर्न तयारीका छौँ। सबैले विदेशमा रहेका नेपालीले पनि एक आपसमा यो संस्था ऊ संस्थाभन्दा माथि उठेर साझा मनोविज्ञानका साथ सबै नेपालीको रक्षा गर्नका लागि, सबैलाई सचेत बनाउनका लागि कर्म गर्नुहोस्, उत्साही बनाऊ। मानव जातिले हामीले यसलाई विजय हासिल गर्नुभन्दा अर्को उपाय छैन। हामी डराउने होइन, कोरोनालाई हराउने हो भन्ने मनोविज्ञान सबैले राख्नुहुनेछ। म यही अपिल र आग्रह मेरो व्यक्तिगत तर्फबाट पनि, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि राख्न चाहन्छु।
ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू।
नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद एचबीजी। तपाईँ जस्तै सञ्चारकर्मीहरूले संसारभरि सुसूचित गरिरहनु भएको छ। फ्रन्टलाइनमा रहेका स्वास्थ्यकर्मी, त्यसपछि रहेका सुरक्षाकर्मी, त्यसपछि हामीलाई सूचित गरिरहनुभएका तपाईँहरू जस्ता सञ्चारकर्मी सबैले तपाईँहरूलाई साथ दिन जरुरी छ। हामी तपाईँहरूको साथमा निरन्तर छौँ। धेरै धेरै धन्यवाद आजको संवादको लागि। जय नेपाल।
ओके, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा सर। र आजको बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर जारी छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, त्यसै गरी हाम्रा प्रमुख गेस्ट विश्वप्रकाश शर्मा सर, हामी दुवैजना बिदा चाहन्छु। नमस्कार।